दर्शकवृन्द, यति बेला पूर्व उपसभामुख ईन्दिरा राणा मगर अब नयाँ सभामुख उपसभामुख पाउँदैछौँ। श्रम संस्कृति पार्टीको तर्फबाट रुबिना ठाकुर पाउँदै हुनुहुन्छ। मान्यज्यू, अब यो उपसभामुख तपाईँ हुनुहुन्थ्यो, तपाईँको जिम्मेवारी नयाँ युवा सांसद युवा नेत्रीले पाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर। यो जेएनजीबाट आएको सरकार हो, युवा नै भए राम्रै हुन्छ।
उपसभामुख के छ यहाँको सुझाव सल्लाह चाहिँ कस्तो रहन्छ?
हजुर।
अब उपसभामुखलाई कस्तो सहयोग यहाँले दिनुपर्छ होला? धेरै अनुभव पनि छ।
होइन, सिकिहाल्छन् नि त्यो। अब के अरे राम्रोसँग जस्तो युवाहरूले अहिले हाम्रो यङ्गेस्ट उपसभामुख भयो भने झन् कस्तो खुसी, कस्तो राम्रो म्यासेज जान्छ। फेरि जेएनजीले बनाएको सरकार हो, जेएनजीकै बलिदानबाट चाहिँ यो सरकार बनेको छ। युवाहरूले पाउँदा मलाई खुसी लाग्छ।
भने खुसी हुनुहुन्छ उपसभामुख अब युवा नेत्री पाउँदा?
हजुर।
ए, अनि अब भेट्नुहुन्छ कि नै, बधाई दिनुहुन्छ कि नै?
दिने नि, किन नदिने।
हस् मान्यज्यू, ल धेरै धेरै धन्यवाद। यति बेला उपसभामुख ईन्दिरा राणा मगर हेर्नुहोस्, सिंहदरबारमा उपसभामुख आउँदै हुनुहुन्छ।
नमस्ते।
अब उपसभामुख नयाँ रुबिना ठाकुर आउँदै हुनुहुन्छ। उहाँको ठाउँमा उहाँले उपसभामुख सम्हालिसक्नु भएको थियो।